प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमणमा जाने भएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले सरकारले प्रधानमन्त्री शाहको भारत भ्रमणबारेमा सैद्धान्तिक सहमति भइसकेको खुलासा गरेका छन्। नवौं हिन्द महासागर सम्मेलनका सन्दर्भमा मौरिससमा रहेका परराष्ट्र मन्त्री खनालले भारतीय अनलाइन VNWION सँगको कुराकानीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना सन्देश पठाउँदा नै भ्रमणको निम्ता पठाएको र त्यसमा सरकारले सैद्धान्तिक सहमति जनाएको बताएका हुन्। परराष्ट्र मन्त्री खनालले भ्रमणको टुङ्गो लागि नसकेको पनि बताएका छन्। हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहले बधाई सन्देशमा निमन्त्रणा प्राप्त गर्नुभएको थियो। प्रधानमन्त्रीले स्वीकार पनि गर्नुभएको छ, तर मिति र समय हाम्रा संयन्त्रहरूले निर्धारण गर्नेछन्, परराष्ट्र मन्त्री खनालले कुराकानीका क्रममा भनेका छन्। चुनाव भए लगतै प्रधानमन्त्री मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहसँग कुराकानी गरेको सन्दर्भ पनि परराष्ट्र मन्त्री खनालले उल्लेख गरेका छन्। त्यसपछि विभिन्न स्तरमा हामीबीच कुराकानीहरू भएका छन्। मलाई पनि मौरिससमै भारतीय विदेश मन्त्रीसँग छलफल गर्ने अवसर मिल्यो। यो हाम्रो पहिलो भेटघाट थियो। त्यहाँ हामीले द्विपक्षीय सम्बन्धका विभिन्न विषयहरूमा छलफल गर्यौं। मुख्य रूपमा हामीले नयाँ सरकारको हैसियतले हाम्रा प्राथमिकताहरू तयार पार्ने बारेमा कुरा गर्यौं, उनले भने। नेपाल र भारतबीच करिब 40वटा विभिन्न द्विपक्षीय संयन्त्रहरू रहेको उल्लेख गर्दै उनले अहिले आन्तरिक रूपमा देशका प्राथमिकताहरू निर्धारण गर्नु रहेको बताएका छन्। त्यसपछि अगाडि बढ्नु हो, यो कुरा हिजो म र डाक्टर जयशंकर बीच छलफल र समझदारी भयो। हामीले पहिले आन्तरिक प्राथमिकता तय गर्ने र त्यसका आधारमा उच्च स्तरीय भ्रमणहरू सुरु गर्ने भन्ने भयो, उनले भने। मौरिसस भ्रमणका क्रममा परराष्ट्र मन्त्रीले भारत भ्रमणबारे सन्दर्भ उल्लेख गरे पनि नेपालको परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री कार्यालयले यसबारेमा केही बताएको छैन। प्रधानमन्त्रीको सचिवालयले पनि यसबारेमा अनभिज्ञता प्रकट गरेको छ, तर परराष्ट्र मन्त्रीले नै बताएपछि यो आधिकारिक नै हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्रीमा शाह निर्वाचित भएपछि दिएको बधाई पत्रमा भारत भ्रमणको निम्तो पनि गरेका थिए। त्यसको जवाफ फर्काउँदा नै प्रधानमन्त्री शाहले आफू उचित समयमा भारतको भ्रमण गर्ने उल्लेख गरिएको परराष्ट्र मन्त्री शिशिर खनालले बताएका हुन्। उनका अनुसार भारतीय विदेश मन्त्री एस जयशंकरसँगको वार्तामा पनि प्रधानमन्त्रीको भारत भ्रमणबारेमा सैद्धान्तिक सहमति भएको हो। यद्यपि मिति तय गर्नु अघि लामै तयारी बाँकी रहेको उनले बताएका छन्। मौरिससमा भइरहेको नवौं हिन्द महासागर सम्मेलनमा भाग लिने क्रममा भएको साइडलाइन वार्ताका क्रममा खास गरी नेपालको निर्वाचन र त्यसपछि बनेको नयाँ सरकारका प्राथमिकताका बारेमा कुराकानी भएको थियो। त्यस क्रममा आफूले भारतीय विदेश मन्त्रीसँग नयाँ सरकारले नेपालको परराष्ट्र नीतिसँग नेपाल भारत सम्बन्धका विविध आयाम बारेमा समीक्षा गरिरहेको बारेमा जानकारी दिएको परराष्ट्र मन्त्री खनालले बताएका छन्। नेपाल भारत बीच अत्यन्तै गहिरो राजनीतिक, आर्थिक तथा जनस्तरको सम्बन्ध छ। त्यसबारेमा हामीले अध्ययन गरिरहेका छौँ। त्यस क्रममा नेपालले दुई देशको सम्बन्धका प्राथमिकताहरू निर्धारण गर्नेछ, मन्त्री खनालले भने। त्यो सकेपछि दुई देशबीच विभिन्न संयन्त्र मार्फत वार्ता तथा छलफल गरौँ, सँगसँगै उच्चस्तरीय भ्रमणको तयारी पनि गरौँ भन्ने कुरा मैले राखे। उक्त विषयलाई भारतीय विदेश मन्त्री जयशंकरले पनि सकारात्मक रूपमा लिएको उनले बताए। त्यसलाई भारतीय विदेश मन्त्री जयशंकरले पनि सकारात्मक रूपमा लिनुभयो, मन्त्री खनालले भने। प्रधानमन्त्री स्तरको भ्रमण हुनु अघि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण हुने भएको छ। नेपाल सरकारले आफ्ना प्राथमिकताहरू निर्धारण गरिसकेपछि परिचयात्मक भ्रमण सँगसँगै उच्च स्तरीय भ्रमणको पनि तयारी हुने गरी आफूले विदेश सचिव मिश्रीलाई नेपाल भ्रमणमा पठाउने जानकारी जयशंकरले दिएको मन्त्री खनालले बताए। हामी नयाँ प्राथमिकताका साथ तयार भएपछि सबैभन्दा पहिला भारतीय विदेश सचिवको नेपाल भ्रमण हुने सम्भावना छ। त्यो भ्रमण सद्भावना भ्रमण हुनेछ, सँगसँगै उच्च स्तरीय भ्रमणको प्राविधिक तयारी समेत हुनेछ, मन्त्री खनालले भने। त्यसपछि मात्रै दुई पक्षबीचको सहमतिमा प्रधानमन्त्रीको भ्रमणको मिति तय हुनेछ, तत्कालै भ्रमण हुने होइन। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भारतीय विदेश सचिवको नेपाल भ्रमण एक महिनाभित्रै हुन सक्नेछ। विदेश सचिवले नेपालका परराष्ट्र मन्त्रीलाई भारत भ्रमणको निम्तो दिने र प्रधानमन्त्रीको भ्रमण अघि मन्त्री खनालको भारत भ्रमण हुन सक्ने सम्भावना पनि रहेको छ। प्रधानमन्त्रीको भ्रमण अघि त्यसको तयारीका लागि परराष्ट्र मन्त्रीले सम्बन्धित देशको भ्रमण गर्ने पुरानै प्रचलन हो। त्यसो हुँदा अहिले पनि त्यो हुने सम्भावना छ।
तर तय भइसकेको छैन, मन्त्रालयका एक अधिकारीले बताएका छन्। यता बालेनको भारत भ्रमणको खबर बाहिरिए लगतै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भ्रमणका क्रममा दुई एजेन्डालाई प्राथमिकता दिन प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। सामाजिक सञ्जाल मार्फत हर्कले महाकालीमा सीमा अतिक्रमण बन्द र लिम्पियाधुरा लिपु लेकमा नाका खोल्दा नेपालको स्वीकृति अनिवार्य लिनुपर्ने प्रबन्ध गर्न सुझाव दिएका छन्। उनले लेखेका छन्, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईको भारत भ्रमण निकट भविष्यमै हुने भन्ने समाचार बाहिरिएको छ। भ्रमण उपलब्धिमूलक रहोस्, महाकालीमा सीमा अतिक्रमण बन्द गरियोस् र लिम्पियाधुरा लिपु लेकमा नाका खोल्दा नेपालको स्वीकृति अनिवार्य लिने प्रबन्ध मिलाइयोस्। यति भए पुग्छ अहिलेलाई।